यो दुई दिनको जिन्दगी हाँस्ने हो, खाने हो, रमाइलो गर्ने हो, आनन्दका साथ जीवन जिउने हो। आखिर मरेर लानु के नै पो छ र? तपाईँ हामी सबैले सुन्दै आएको एउटा तथ्य यही हो। सबैको मुखबाट एउटै शब्द आउँछ, जिन्दगीभर मेरो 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 मेरो, आफ्नो आफ्नो आफ्नो, मेरा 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 भन्दा भन्दै एक दिन त्यो दिन आउँछ जुन दिन न त म रहन्छु, न त मेरो रहन्छ, न त मेरा रहन्छन्। रात दिन बाँचुन्जेल एक एक पैसा जोडेर व्यक्तिले एउटा घर बनाउँछ, सुखपूर्वक जिउनका लागि, परिवारसँग रमाइलो गर्नका लागि करोडौँ पैसा कमाउँछ, अन्तिममा गएर शून्य। आखिर जिन्दगीभर कमाएको पैसा पनि उसले मर्दाखेरि सँगै लान पाउँदैन। त्यसैले त हाम्रो समाजमा एउटा कहावत छ कि आखिर मरेर लाने के नै हो र? धनी पनि जाने त्यही घाटै हो, गरिब पनि जाने त्यही घाटै हो, है। अन्तिममा जाने घाट त एउटै हो, त्यहाँ घाटमा त धनी गरिब भनिँदैन। भनेपछि यो दुई दिनको जिन्दगीमा के को तछाड मछाड भनेर धेरैले भनेका पाउँछौँ। तर वास्तवमा यही हो त? के साँच्चै हाम्रो मृत्यु सँगसँगै सबै कुरा समाप्त हुने हो त? होइन। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मृत्युको साथमा पनि यी पाँच कुराहरू सँगै जान्छन्। मृत्यु सँगसँगै यी पाँच कुराहरू त्यो आत्माको साथमा जाने गर्दछन्। आज म तपाईँहरूलाई यस्तो कुरा बताउँदैछु जसलाई तपाईँले आत्मचिन्तन गर्नुभयो, सोच्नुभयो, विचार गर्नुभयो भने यसले तपाईँ हाम्रो जीवन बदल्न सक्छ। र जो व्यक्तिले मरेर के लाने हो र जसले भन्छ नि, त्यो व्यक्तिलाई यो कुरा अवश्य सुनाइदिनु। जब मानिसले यो संसारलाई छोड्दछ तब न उसको धन, न त सम्पत्ति, न त शरीर, न त उसका आफन्त, कोही पनि यो बाहिरी देखावटी जे जे संसार छ त्यो केही पनि उसको साथमा जाँदैन। तर उसको साथमा जान्छ के त भन्दाखेरि ऊ भित्र भएको सञ्चित कर्म, बाहिरी रूपमा देखावटी रूपमा गरेका कर्म होइन, भित्री रूपमा गरेका उसका चाहिँ सञ्चित कर्महरू उसको साथमा जान्छन्। पहिलो नम्बरमा मानिसको मृत्यु सँगसँगै उसको साथमा जान्छ, त्यो आत्माको साथमा जान्छ उसको संस्कार। तपाईँ हामीले जीवनभर जुन आदत तपाईँ हाम्रो चाहिँ छ, जस्तो चाहिँ तपाईँ हाम्रो विचार छ, जस्तो चाहिँ तपाईँ हाम्रो व्यवहार छ, जुन आदत हामीले अपनाइराखेका छौँ, जुन विचार हामीले चाहिँ सम्प्रेषण गरिराखेका छौँ, जुन व्यवहार हामीले अपनाइराखेका छौँ, त्यो नै तपाईँ हाम्रो संस्कार हो। त्यसैले त भनिन्छ नि, कसैको संस्कार कस्तो हुन्छ, कसैको संस्कार कस्तो हुन्छ। त्यो संस्कार भनेको तपाईँ हाम्रो त्यो रहने जुन चाहिँ के हो, त्यो जुन तपाईँ हामी चाहिँ जसरी चाहिँ रहिरहेका छौँ, जस्तो कर्म गर्दछौँ, त्यसलाई संस्कार भनिन्छ। त्यो संस्कार हाम्रो मृत्यु सँगसँगै पनि जान्छ र अघिल्लो जन्ममा पुनर्जन्म हुँदाखेरि व्यक्ति तत्त संस्कार अनुसार चाहिँ जन्मिन्छ र जन्मिनु पर्दछ। त्यसैले त हामीले भन्छौँ, छोराछोरीलाई धन कमाइदिने होइन, छोराछोरीलाई संस्कार सिकाउनुहोस्। संस्कार सिकेको छोराछोरीले यो लोकको पनि कल्याण गर्छन् र परलोकमा पनि आफ्नो कल्याण गर्दछन्, आफ्नो पनि कल्याण गर्दछन् र तपाईँको पनि कल्याण गर्दछन्। संस्कार यदि छोराछोरीलाई सिकाउनु भयो भने आफ्नो पनि कल्याण हुन्छ, त्यो बच्चाको पनि कल्याण हुन्छ। तर धन कमाइदिनु भयो भने ती छोराछोरीले तपाईँलाई पनि हेर्दैनन्, तिनले तपाईँको पनि कल्याण गर्दैनन् र आफ्नो पनि कल्याण गर्दैनन्। त्यसैले आफ्ना छोराछोरीलाई, आफ्ना सन्तानलाई, आफ्ना आफन्तलाई धन होइन, हामीले संस्कार दिनुपर्दछ। त्यो संस्कार जुन हाम्रो मृत्यु पछाडि पनि त्यो हाम्रो आत्मा सँगसँगै जान्छ। यही संस्कार त्यो आत्माको साथसाथमा जान्छ र अगाडिको दिशा चाहिँ त्यसले चाहिँ तय गर्दछ। त्यसैले संस्कार त्यो मृत्यु भएपछि पनि त्यो जान्छ। त्यसैले तपाईँ हामीले गर्ने संस्कार अत्यन्तै सुसज्जित हुन आवश्यक छ। तपाईँ हाम्रो संस्कार, त्यसैले आजैदेखि आफ्नो संस्कार बदल्नुहोस्।
दोस्रो नम्बरमा स्मृति। स्मृति कहिल्यै मर्दैन। जुन चित्तको छाप हुन्छ नि, त्यो चित्तको छाप कहिल्यै मर्दैन। त्यो चित्तको छाप हाम्रो मृत्यु सँगसँगै जान्छ। हामीभित्रको अनुभव, हाम्रो चाहिँ हर भावनामा बसेको एउटा छाप, कुनै कुराप्रति बसेको छाप जुन चाहिँ अर्को जन्ममा हाम्रो स्वभाव अथवा प्रवृत्तिको आधार, त्यो हाम्रो चाहिँ जुन चिजमा चाहिँ हाम्रो चाहिँ बढी चाहिँ त्यो छाप बसेको हुन्छ त्यो अर्को जन्ममा पनि आउँछ। त्यो कहिल्यै पनि मृत्यु सँगसँगै चाहिँ जाँदैन। त्यसैले हामीले छाप चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो, चित्तको छाप चाहिँ हाम्रो राम्रो वस्तुमा हुनु पर्यो, राम्रो कुरामा हुनु पर्यो, सत्सङ्गमा हुनु पर्यो। सत्सङ्गमा हाम्रो चित्तको छाप बस्यो भने अर्को जन्ममा पनि हामी सत्सङ्ग गर्ने हुन सक्छौँ, सत्सङ्गमै रमाउने हुन सक्छौँ। हुनसक्छ त्यही छापको कारणले तपाईँ हाम्रो मुक्ति हुन्छ। पुनरपि जननम पुनरपि मरणमको यो चाहिँ संसारको चक्रमा हामीहरू पर्नु पर्दैन। त त्यो स्मृतिले हाम्रो अर्को जन्मको त्यो छापले अर्को जन्मको चाहिँ हाम्रो स्वभावलाई निर्धारण गर्दछ। त्यसो भएको कारणले मृत्यु सँगसँगै त्यो हाम्रो चाहिँ त्यो चित्तको छाप पनि सँगै जान्छ। तेस्रो नम्बरमा रहेको छ तपाईँ हाम्रो मोह, आसक्ति। कुनै पनि कुराको जे कुराको चाहिँ आसक्ति छ त्यो कुरा मृत्यु सँगसँगै सकिँदैन, मृत्यु सँगसँगै सकिँदैन। त्यो अर्को चाहिँ मृत्यु सँगसँगै साथमा जान्छ र त्यो अर्को जन्ममा अर्को जन्म हुने एउटा चाहिँ कारण बन्दछ। मान्छे अत्याधिक धार्मिक छ, सबै कुरा गर्छ, तर चाहिँ मोहबाट आसक्तिबाट टाढा हुन सकेको छैन भने उसले पुनरपि जननम, त्यो फेरि चाहिँ जन्म लिनै पर्दछ। त्यसैले जसको जे चिजप्रति अधिक मोह छ, अधिक चाहिँ मोह छ, आसक्ति छ, त्यही चिजले चाहिँ उसलाई खिच्दछ र त्यही मोह आसक्तिका कारणले उसो जन्म र मृत्युको चक्रमा पर्दछ। यो आसक्ति सबभन्दा ठुलो कुरा हो। यो आसक्तिबाट छुट्नेलाई योगी भनिन्छ, जोगी भन्छौँ नि हामी। त्यो आसक्तिमा रहने त कहाँ जोगी हुन्छ, त्यो त भोगी हुन्छ। आसक्त भयो नि, आसक्त भयो, भोग गर्यो, त्यो भोगबाट टाढा रहनेलाई हामीहरू योगी जोगी भन्दछौँ है। योग भगवानसँग मिलन गर्ने है, सामान्य मनुष्यबाट आत्मालाई परमात्मामा मिलाउनेलाई, मिलेकोलाई मिलाउनेलाई योगी हामीहरू भन्दछौँ, जसलाई जोगी भन्दछौँ। त आसक्ति भयो भने के हुन्छ त, फेरि जन्म लिनै पर्दछ र अन्तिम अवस्थामा जेमा आसक्ति हुन्छ त्यही भएर जन्मिन्छ भन्ने पनि छ। त्यो भएको कारणले गर्दाखेरि यो आसक्ति पनि सँगसँगै जान्छ मृत्यु सँगसँगै। र 4 नम्बरमा छ तपाईँ हामीले गरेको अधुरो सङ्कल्प। जस्तै जुन काम तपाईँको चाहिँ कुनै एउटा काम छ, कुनै लक्ष्य छ, कुनै वचन छ, कुनै लक्ष्य वचन काम तपाईँको चाहिँ अधुरो रह्यो यो जन्ममा भने त्यो चाहिँ मृत्यु सँगसँगै त्यो सकिँदैन। मृत्युको सँगसँगै त्यो आत्माको साथसाथै सँगै जान्छ र त्यो के हुन्छ त भन्दाखेरि त्यो आत्माको एउटा चाहिँ अधुरो यात्राको रूपमा रहन्छ, जसले चाहिँ तपाईँलाई पुनर्जन्म बन्ने एउटा कारण हुन्छ। अधुरो सङ्कल्पले पुनर्जन्म गराउँदछ। त्यो सङ्कल्प अधुरो छ नि त। कहिलेकाहीँ कतिपय व्यक्तिहरूको चाहिँ बुवाले चाहिँ यस्तो यस्तो भन्नुभयो भनेर सपना देखियो भन्नुहुन्छ नि, हो त्यो अधुरो सङ्कल्प थियो नि त, त्यो छोराछोरीले पुरा गरिदेऊ भनेर उहाँले सपनाको माध्यमबाट पितृहरूले सङ्केत गर्नुभयो। त्यो कर्म हामीले गरिदिनु पर्दछ। यदि त्यसो गरिएन भने ती पितृहरू के हुन्छन् त भन्दाखेरि पुनः यहाँ आउनुपर्ने बाध्यता हुन्छ। उनीहरू तृप्त रहन सक्दैनन्। मृत्युलाई प्राप्त गरिसकेर अर्को लोकको यात्रा गर्दा पनि उनीहरू अतृप्त हुन्छन्। त्यही कुराले चाहिँ उनीहरूलाई तानिराखेको हुन्छ। त्यही भएर त हामीले कुनै पनि आफू जिउँदो छँदासम्म सबै कर्म गर्ने, कुनै पनि कर्म चाहिँ अधुरो नराख्ने भनेको यही भएर। तपाईँ हाम्रो अधुरो कर्म, अधुरो सङ्कल्प पनि हाम्रो मृत्युको साथसाथै जान्छ। र 5 नम्बरमा रहेको छ तपाईँ हामीले गरेको धर्म। धर्म भनेको के हो? धर्म भनेको केवल पूजापाठ मात्रै होइन। तपाईँ हामीभित्र भएको सत्यता, तपाईँ हामीभित्र भएको चाहिँ भावुकता, करुणा, होइन, कर्तव्यको पालन, नीति नियमको चाहिँ पालन तपाईँ हामीले कसरी गर्यौँ हो, यो धर्म हाम्रो मृत्युको साथसाथै जान्छ। यही आत्माको वास्तविक सहारा बन्दछ धर्म, जो मृत्यु पश्चात पनि साथमा रहन्छ। त समादरणीय श्रद्धालु भक्तजनहरू, यो जीवन यो अहिले देखिएको शरीर त अस्थायी छ, अस्थायी छ। यो हाड र छाला लेपेको एउटा चाहिँ यहाँ प्रकृतिमा केही कर्महरू पुरा गर्नका लागि हाड र छाला लेपेर राम्रो बनाइदिएको एउटा यो चाहिँ हाड र छाला मासुको डल्लो मात्रै हो, यो केही होइन। यो त एक दिन सकिन्छ, मृत्युलाई वरण गर्नुपर्छ। यो मर्त्यलोक हो, यो मृत्युलोक हो। यहाँ जन्मिएका सबैले, देवताले पनि यहाँ अवतरित हुनुभयो भने यहाँ मृत्युलाई प्राप्त गर्नुपर्दछ देवताले पनि। भनेपछि तपाईँ हामीहरू मनुष्यको त के कुरा, यहाँ जन्मिएपछि मृत्युलाई त वरण गर्नै पर्छ। र यो खोक्रो शरीरको त के काम? आत्मा त यस्तो हो जो ड्राइभर जस्तो हो। एउटा ड्राइभर हुन्छ नि, त्यो ड्राइभरले त्यो गाडी चलुन्जेलसम्म चलाउँछ चलाउँछ चलाउँछ, कहिलेकाहीँ बिग्रियो भने मर्मत गरेर पनि चलाउँछ। तर मर्मत गर्दा पनि त्यो गाडी चलेन भने त्यो गाडीलाई हटाउँछ र एउटा नयाँ गाडी चाहिँ उसले स्टार्ट गर्छ। आत्मा पनि त्यस्तै हो, हामीलाई चलाउँछ चलाउँछ चलाउँछ, कहिलेकाहीँ रोग व्याधि लाग्छ, हामी उपचार गर्छौँ, ठिक हुन्छ कि भनेर फेरि चलाउँछ। जब यो चल्दैन भन्छ, यो शरीर कमजोर हुन्छ, त्यसपछि यो शरीरलाई छोडेर उसले अर्को चाहिँ शरीर खोज्दछ, आत्माले अर्को बाटो तय गर्दछ। त्यसो भएको कारणले यो शरीर त के छ, अस्थायी छ। अन्य कर्महरू अस्थायी छन्, ती कर्महरूको कुनै अर्थ छैन, महत्त्व छैन। त हाम्रो चाहिँ विशेष गरेर कस्ता कर्म जुन चाहिँ हामीले गरेका चाहिँ हाम्रो तपाईँ हाम्रो संस्कार, तपाईँ हाम्रो चित्तको छाप, तपाईँ हाम्रो मोह आसक्ति, तपाईँ हाम्रो अधुरो सङ्कल्प र धर्म, तपाईँ हाम्रो मृत्यु पश्चात पनि यी साथैमा जाने चिज हुन्। यी पाँच चिज साथैमा जान्छन्। त्यसैले गर्दाखेरि जीवन यस्तो जिउनुहोस् जसले पुनरपि फेरि फेरि यस धरतीमा जन्मन नपरोस्, भगवानको दिव्य धाम प्राप्ति होस्, मृत्यु सहज प्राप्ति होस्। समादरणीय श्रद्धालु भक्तजनहरू, दुई दिनको जिन्दगी मरेर के नै लानु छ र भन्नु होइन, मरेर धेरै कुराहरू हामीसँगै जान्छन्। त्यसैले पहिला आफ्नो व्यवहार सुधारौँ, मानव भएर जिउँ। सबैलाई जय मानव।